रूपन्देही 3 को उपचुनावका लागि रास्वपाका डाक्टर लेखजङ थापा आन्तरिक प्रतिस्पर्धाबाट उम्मेदवार छानिए हो। प्रारम्भिक चुनाव अर्थात् प्री इलेक्सनमा थापाले बाजी त मारे, तर उनी गम्भीर विवादमा तानिएका छन्। रास्वपाका लागि अर्को झमेला आइलागेको छ रूपन्देही उपचुनावको सन्दर्भमा। 9 जना आकांक्षीको भिडन्तमा लेखजङले रास्वपाबाट सांसद उम्मेदवारको टिकट त पक्का गरे, तर बाँकी 8 जना आकांक्षी प्रतिस्पर्धीले गम्भीर आरोप लगाउँदै उनीमाथि अनुशासनको कारबाही माग गरेका छन्। नसोचेको गम्भीर विवाद उठेपछि आज सोमबार दिउँसो गर्ने भनिएको रास्वपाको पत्रकार सम्मेलन स्थगित गरियो। लामो र झन्झटिलो प्रक्रिया पार गरेर रास्वपाले जसलाई प्राइमरी इलेक्सनबाट उम्मेदवार छान्यो उही अयोग्य ठहर भइदिएमा अब गर्नु के? रास्वपा पार्टीभित्रैबाट बवण्डर उठेपछि अब के गर्ने मामला निकै पेचिलो बनेको छ।